नमस्ते, सन्चै हुनुहुन्छ सबैजनाहरू? मलाई लाग्छ हजुरहरू सन्चै आरामै कुशलै हुनुहुन्छ भन्ने। म पनि आरामै कुशलै ठिकै छु है। म अहिले बाहिर घुमिराखेको छु है। बाहिर घुम्ने बेलामा यसो एउटा भिडियो खिचिहालेको। च्यालेन्ज गरिरहेको छु। घुम्दैछु। ठुलो गाडी कुदिराखेको रहेछ तपाईँको है। यस्तो हरियाली वातावरणमा मजाले लख्र्याक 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 एक्लै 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 हिँडिरहेको छु। 15 दिनको छुट्टीमा 2 दिन त सकिहाल्यो, 2 दिन कि 3 दिन, 3 दिन सक्यो। बाँकी तपाईँको कति दिन भयो भनेपछि छ अझै 10-12 दिन अझै कति होला। त्यो मध्येमा खासै घुमिन त घुमिएन, अब सन्चै खासै शरीरले पनि साथ दिएन हो, खासै घुमिएन पनि, तर पनि अलिअलि घुम्दैछु हो। यतातिर घुम्दैछु, जति घुम्यो त्यति राम्रो लाग्छ हो। रुममा बसेर झ्याउ हुन्छ, अनि त्यही भएर घुम्दै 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 हिँडेको छु एक्लै है, एक्लै छु। साथीहरू कोही राति साथीहरू कतै घुम्दैछन्, कोही साथीहरू रुममा छन्। म भने चाहिँ यतातिर घुमिरहेको छु हो। ठाउँ त थाहा भएन मलाई, तै पनि घुम्दैछु यहाँनिर। के हो के हो ठाउँ, वरतिर रहेछ, वरतिर गल्ली छ, घुम्दैछु म हो। राम्रो छ ठाउँहरू, गाडीहरू कुदिराखेको छ रोडमा भने म चाहिँ पैदल यात्री बाटोमा घुमिराखेको छु, हिँडिराखेको छु हो। त्यसरी नै समयकालहरू कट्दैछ। बिहानभरि सुत्यो 10-11 बजीसम्म हो, उठेर खाना खाँदा ओर्दा 12 बजेको थियो। अनि अहिले तपाईँको 3:30 बजेभन्दा पहिले भनौँ 3:15को हिँड्न लागेको हो म। अहिले चाहिँ यतासम्म यहाँसम्म आइपुगिसकेँ। अनि चलिरहेको छ। के गर्नु हौ साथीहरू, हिँड्नु पऱ्यो है, एक्लै एक्लै छु। साथी खोज्नु जाउँ भने कहाँ जाऊँ हो, म घुमिरहेको छु। जुङ्गा पनि काट्न पाइएन, लामो लामो भएछ जुङ्गा दारी पनि, एक महिना भयो। खासै ठुलो त छैन, तैपनि दुई चारवटा उम्रिन्छ, तैपनि ठुलो ठुलो भयो जस्तो लाग्छ कि आफूलाई। पऱ्यो यहाँनिर रहेछ स्वतन्त्रता के, नेपालमा गेटी हानेर मार्थ्यो होला नि त, यहाँ भनेको स्वतन्त्रता। यहाँनिर क्याफे रहेछ। के भन्नु कुराहरू केही छैन है, तैपनि भिडियो खिचिराखेको छु। भन्नुलाई त केही पनि छैन मसँग, केही शब्दै छैन आजको लागि। शब्द निकालौँ न त भने पनि शब्द पनि छैन क्या। त्यही हो, गार्डनको वरिपरि हरियाली वातावरण, खैरेहरूको बिचबिचमा एउटा नेपाली ठिटो सर्ल्याक सर्ल्याक हिँड्दैछ हो। के बोल्छ, के ठडा गर्यो होला, यो क्यामेरा ल्याएर हिँड्यो होला भन्छ होला है। के गर्नु, रहर हो, आफ्नो रहर हो होइन, खिच्नु पऱ्यो, देखाउनु पऱ्यो होइन, साथीहरू पनि हेरौँ, यस्तो छ।
मजा छ क्या। यहाँ फुल कति राम्रो फुलेको छ नेपालमा, मेरो घरमा। ठिक छ। यता फर्काएँ, यस्तो छ है भ्यू, बयरको रुख रहेछ यहाँ, रहर लाग्दो छ ठाउँ। एउटा कुरो चाहिँ यहाँ के साथीहरूलाई भनिहालौँ, यहाँ भएकोलाई पनि थाहा होला, पब्लिक प्यालेस जो पब्लिकहरू गाउँ यस्तो बसेको ठाउँमा चाहिँ सरसफाइ नै हुन्छ हौ। कोल्टे कोल्टे परेपछि त दिसा पिसाब यस्तो चाहिँ दुनियाँदारी हुँदो रहेछ यहाँनिर पनि। फोहोरी हुँदैन हौ यहाँका नेपालीभन्दा फोहोरी हुन्छ नि रोमानिया यहाँको मान्छेहरू। कहिले वास वास गनाउँछन् हौ यार। हाम्रो अनुहार कालो भयो भने हामी त्यति गनाउँदैन, तिनीहरू त्यति गनाउँछन् क्या। म त यार छक्क पर्छु घरिघरि त यार, काम गर्ने बेला पनि है वास गनाउँछन् क्या तिनीहरू। के खाएको हुन् के हो त्यस्तो पनि, के गनाएको, छक्क पर्छु म त यार। गनाउँछन् क्या तिनीहरू चाहिँ। त्यस्तै हो। ल साथीहरू, डेली एउटा एउटा भिडियो पोस्ट गरिराखेको छु है, हेर्नु होला, सपोर्ट गर्नु होला। कस्तो ठाउँ छ, ठाउँ पनि हेर्नु न है, ठाउँ पनि हेर्नु कस्तो छ। हामीतिर कुकुरहरू कस्तो हुन्छ यहाँनिर, कति मजाले स्याहार गरिराखेको हुन्छ। कत्रा कत्रा कुकुर हुन्छन् हौ रोमानियाको, ठुला पनि साना पनि, ठुला एकदमै ठुला, साना एकदमै साना, त्यस्तो पनि हुन्छ हौ यहाँ। अब त्यस्तै हो साथीहरू है। पुरानो बिल्डिङ रहेछ, धेरै पुरानो। बाइकको खाटो खाटो देखिन्छ क्या, खासै देखिँदैन, खाटो खाटो देखिन्छ। कस्तो झसङ्ग हुने नेपालको जस्तो लाग्छ कि गाडी कोही गर्दाखेरि, तर त्यस्तो त होइन, डर लाग्छ क्या, यहीँ हुन्छ। सुपर मार्केट हामीले ल जति नै भयो भिडियो गरेको त्यस्तै हो, ठाउँ ठाउँमा गरिराखेको छु, नयाँ नयाँ चिजहरू देखाउँदै गर्छु, हेर्दै गर्नु होला, सहयोग सपोर्ट साथ गर्नुहुन्छ भन्ने आश गरेको छु हो।